बनाउँछु।
ल हामीले दुध दुहिसक्यौँ।
लगेर चाहिँ उयो भाउजूलाई दिनु ल।
अलिक
त्यो
ल है सेवारो है। अनि आज चाहिँ हामीले काउ मिल्किङ दुध दुहेको भिडियोलाई यो गाउँमा हामी ल्याउन गइराखेका छौँ। अनि हाम्रो मामा हुनुहुन्छ, गाईलाई घाँस भर्खरै काटेर आउनुभएको छ। अनि आज हाम्रो गाउँघर चाहिँ यस्तो छ। अनि यो गाउँघर हो। आज गाउँघरको भिडियो म तपाईँको बिचमा ल्याउने छु है त। ओके, ल आज चाहिँ हामी नेपाली भाषामा गाई दुहेको भन्छ, तर दुध दुहेको हो। दुध दुहुनुको लागि यसरी ड्रेस लाउँदैछ।
गम्बुट चाहिँ के भन्छ?
हो।
नखिच्ने भएको लाज लाग्छ म त्यस्तो खिच्यो।
त्यसमा के के हाल्ने? खोइ घिउ पनि चाहिन्छ होइन?
होइन, म त उयो परेछ नि तेलमा, म त तेलमा गर्छु। यसलाई पुरा उयो गर्नुपर्छ हो, थुनलाई पुरा धुनुपर्छ, यसरी धुनुपर्छ।
धुनु पर्यो। ओके
थुन धोएर त्यहाँबाट हामी तेलले चाहिँ मात्रै युज गर्छौँ। नेपालतिर चाहिँ घिउमा गर्छ, हामीले तेलमा गर्छ।
ओके, हामी अर्ग्यानिक दुध दुहुनुको लागि
गोड चाहिँ यस्तो छ है, तर
ओके, घाँस पनि भित्र कि यो सोतर
यसो तर यो हामी चाहिँ यसरी हाल्छौँ, यसरी तेल राख्छ यसरी।
है, तेल लाउँदै
तेल लाउँदै हामी घिउ चाहिँ लाउँदैन, तेल लाउनुपर्छ। यसरी तेल लाउँछु म, तेल लाएर धुनुपर्छ।
यो छ। आज हामी दुध दुहुनेछौँ,
म फेरि पिराबिन सक्दिनँ,
दुध दुहुनु आँटेको छौँ।
तर अब यता धुने देब्रे हो।
ए कसरी हो? यतापट्टि आएर कि उतापट्टि आएर?
उता फर्क, ए बहिनी फर्क,
बहिनी
बहिनी फर्क, बहिनी फर्क, फर्किन्छ नि बहिनी फर्क। आज कस्तो सफा छ नि बहिनी, कति सफा छ हेर्नु त।
एकदम गाई साफसफाइमा छ, बाछो बाछा छ।
घुमा बहिनी घुमा,
यसले हान्छ?
हान्दैन के गर्दैन, उयोले पो बाछीले पो हाल्छ त, त्यसले पो लात हान्छ घरिघरि।
ए ल,
घुमा
सचिन दाजुले आज
घुमा न, ए के भएको यसलाई दिँदैन नि त देब्रेबाट। उयो स्याम्पू लगाइदिनु,
ओके साबुन पानीले नुहाउने यो चाहिँ मोस्ट अर्ग्यानिक दुध हो।
स्याम्पू लगाइदिन्छु नि म त।
यसको पुच्छरले नहाने रहेछ।
पुच्छर सुँघ्यो भने थाहा पाइहाल्छ नि।
ओके, फर्स्ट यो
उयो पुच्छर त सबै हामी त के उयो काँगोले नुहाइदिन्छौँ।
प्रोसेस भइरहेको छ, धुने प्रोसेस।
त्यस्ता त्यस्तो हुन्छ, यस्तो हुन्छ हेर्नु। ए हामी त सबै उयो काँगोले नुहाइदिन्छौँ कि स्याम्पूले मात्रै नुहाइदिन्छु यसलाई।
करेक्ट। गाई चाहिँ यसरी स्याहार्नु पर्ने रहेछ है। भुइँ त अनि तिमीले हिलै बनाउने रहेछौ त।
हजुर होइन, यो त बग्छ नि त, यो त बगेर उयो मुतमा उयसमा जान्छ नि त।
भुइँ त हिलै बनाउने। ए
यहाँ हेर्नुहोस्, यस्तो धुँदै गएपछि यो थुन अब आफै बढ्दै जान्छ हेर्नु ल।
प्रोसेस यस्तो रहेछ है। प्रोसेस पहिलो मजाले क्लिन गरेर,
अब आफै बढ्छ, इस आफै बढ्छ।
पहिलो फेरि क्लिन धेरै सरसफाइ गरेर मात्रै गाई धुने। अनि यहाँ हाम्रो यो अर्ग्यानिक मिल्किङ हुँदैछ भने हाम्रो प्रोसेस यो चाहिँ ओछ्याउने सोतर रहेछ भने यो चाहिँ ओके।
हामी त एक बाल्टी डल्लै पानी चाहिन्छ यसलाई।
अझै पनि ऐसा धोएका लत्ताले हान्दैन।
अन्त केही गर्दैन यसले त।
बाछीले पनि मुत्नु थाल्यो। यसको बच्चाले पनि मुत्नु थाल्यो। दुध घटेर के भयो।
ल हामीले दुध दुहिसक्यौँ एकछिनै।
उयो रिसाएको
ल
फिक्स ल्याउँछु।
ल
मजाले धुन्छ। अब यसको टाइम टरन छ यसको, अब यसलाई धुने टाइम आयो। यो 2 महिना, अब यो 8 तारिक टक्क 2 महिना।
2 महिनाको गोरु हेरिहाल्नुहोस्।
बाछी बाछी बाछी।
बाछा हो, बाछा हौ,
बाछी। बाछी हौ उयो छाउनी। अब यो 8 तारिक टक्कै 2 महिना टक्कै हुन्छ।
त्यसलाई छोडिदियो, यसलाई दुध खुवाउँछौ होला नि अहिले।
अब यसलाई छोडिदिन्छु। यो उयो लगेर चाहिँ उयो भाउजूको दिनु ल, अलिकति मैले फेरि चाल्नीले उयो गर्छु।
ल
ए छुच्ची छ नि त फेरि, सानो छुच्ची छ छोडे।
अब यसको पाला
भिडियो गरेको हेर, उहाँ पर नयाँ मान्छेले अँ परे यसो अँ पर्छ पो त यसले। छुच्ची छ नि। यसो केसहरू दिनुभयो तपाईँ, केसहरू डल्लै खान्छ त्यो खालको छ यो।
अब दुध धुइयो,
हेर्नु हेर्नु यहाँ नयाँ उयो नयाँ मान्छे हेरेको
दुध धुइयो है।
अहिले। यतिखेर कस्तो बदमास गर्थ्यो क्या, आज नयाँ मान्छे देखेर त।
के भयो दुध 2-3 दिन भयो कि
एकछिन
लिखहरू उफ्रियो उफ्रियो, लिखहरू उफ्रियो।
पकाउने हो। दुध दुहिसकेर बुढो यहाँ सरसफाइ।
साफसफाइ है।
मामा साह्रो हुँदैन,
हामीले पुरा मैला आएको छ नि त। दुईवटा दुईवटा यस्तो पाकेर कसले खाएको।
जम्मे सुन्तला है हाम्रो जाडोमा फल्ने।
उयो नैटो नैटो
त्यत्रो ठुलो ठुलो
टाउको
त्यत्रो
हुन्छ। उयो यो चाहिँ भर्खरको नयाँ यहाँ पाएको थियो, कसले चाहिँ लगेछ। यो त हिउँदो काखा चाहिँ यत्रो मात्रै छ ऊ।
होइन हौ, डराउनु हुँदैन बेसी।
होइन
चालेर उयो बक्स झारेको भनेर मैले सिधा सताएको कि।
ल मामाजी हो,
दामी निक्लिँदैछ खोर्सानी पड्काइदिनु।
हाम्रो दार्जिलिङ गाउँघर यस्तो छ। खोर्सानी यहाँ फलिराखेको छ भने
खतरा खतरा फलेको।
पहिला आउँदा बाजेलाई उहाँ भेटेको हुन्छ पहिला।
ल है ल है ल है ल है ल है। आज हामी दार्जिलिङको एउटा भिलेज, यहाँ चाहिँ गाई छ अनि आज गाई धुएको म प्रत्यक्ष प्रसारण तपाईहरुको बिचमा सेयर गर्न गइराखेको छु। यो चाहिँ हाम्रो दार्जिलिङ वेस्ट बेङ्गलको मिरिक, पिओ मिरिक, डिस्ट्रिक्ट दार्जिलिङमा यो एउटा स्थित यो एउटा भिलेज छ, गाउँ छ। अनि गाउँमा चाहिँ हामी बस्छौँ, यो हाम्रै गाउँ हो। अनि यो गाउँघरमा चाहिँ तपाईलाई सेयर गर्न गइराखेको चाहिँ हाम्रो गाउँ बस्ती यस्तो छ है भनेर चाहिँ सेयर गर्न गइराखेको छु। ल के त्यही छ हाम्रो गाउँ बस्ती। यो माथि फरेस्ट छ, यति ठुलो फरेस्ट छ। अनि फरेस्टहरूलाई सेयर गर्दै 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 तपाईँको बिचमा आएको छु।